आज हामीले यो ठाउँमा ल्याउनुभयो, त्यसको लागि धन्यवाद। आजको यो सङ्गतिमा तपाईँले नै काम गर्नुभएको होस् प्रभु। यो सङ्गतिद्वारा तपाईँले बोल्नुभएको होस् प्रभु। अनि हुँदा नै तपाईँले बोल्नुभएको होस् प्रभु। हामीले तपाईँको वचनद्वारा अगाडि बढ्ने शक्ति दिनुभएको होस् प्रभु।
आमेन, आमेन, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस् र बेन्जीलाई पनि धन्यवाद। आज 2025 साल 12 महिना डिसेम्बर महिनाको 18 तारिकमा फेरि पनि हामी आज सराङकोटको डाँडाबाट हामीहरू यो प्रार्थना सेवा सञ्चालन गर्दैछौँ र हामीलाई स्वागत गर्नुभएको लागि बहिनी सिपोरालाई पनि धेरै धेरै धन्यवाद। परमेश्वरले आशीर्वाद दिनुभएको होस्। आज सिपोराको घरबाट हामीहरू यो सेवा सञ्चालन गरिरहेका छौँ र आज हामी यहाँ धेरैजना प्रभुका जनहरू छोराछोरीहरू भेला भएर हामीहरू यसरी सेवा गर्न पाएका छौँ। आज लुकाको किताब 18 अध्याय आजको हाम्रो पाठ हो। आज हामीले 17 अध्यायमा हामीले प्रार्थना गर्नुपर्छ, तर त्योभन्दा अगाडि हामीले लुकाको किताब 16 अध्यायमा हामीले केही पाठहरू हामीले छोडेका छौँ प्रार्थनाको लागि। आउनुहोस्, हामीहरू त्यो पाठ अध्ययन गर्नेछौँ अनि फेरि अगाडि बढ्नेछौँ। लुकाको किताब 16 अध्यायको 19 पददेखि म पढ्नेछु र अन्तसम्म नै हामीहरू पढ्नेछौँ है, र जति भ्याउँछौँ त्यसपछिबाट हामीहरू फेरि प्रार्थनामा अगुवाई गर्नेछौँ र 17 अध्यायलाई पनि हामी केही समयको लागि हामी हेर्नेछौँ। ओके, लुकाको किताब 16 अध्याय, सबैजनासँग छ बाइबल है? सबैजनासँग छ भने सबैले निकालेर राखौँ है। लुकाको किताब 17 अध्यायको 19 पदमा लेखेको छ, एकजना धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनहुँ मोज मजामा बस्दथ्यो। एकजना पढौँ, लुकाको किताब 16को 20 पद पढौँ। आयो आएन? हुन्छ, प्लेटफर्मबाट पढ्दै जाउँ।
उसको ढोकामा लाजरस नाउँको एकजना गरिब मानिसलाई ल्याएर राखेका थिए। त्यो घावै घाउले भरिएको थियो।
त्यो धनी मानिसको टेबलबाट झरेका टुक्रा टुक्री खाएर जसले लाजरसले आफ्नो पेट भर्यो, इच्छा भर्न इच्छा गर्थे। सुतुरहरूले पनि आएर त्यसका घाउहरू टार्थे।
त्यो गरिब मानिस मर्‍यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहामको सँगमा राखे। त्यो धनी मानिस पनि मर्‍यो र गाडियो।
23 पदमा।
नरकमा ठूलो कष्ट भोगिराखेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहाम र उनको अनि साथमा लाजरसलाई देख्यो।
अनि उसले कराएर भन्यो, हे पिता अब्राहाम, ममाथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा छोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेको छु।
तर अब्राहामले भने, मेरो याद गर, तैँले आफ्नो जीवनकालमा असल असल कुराहरू भोग गरिस् र त्यसै गरी लाजरसले दुःखै दुःख भोग्यो। त्यो अब यहाँ आराममा छ र तँ चाहिँ कष्टमा छस्।
यी सबै कुरा बाहेक त्यहाँबाट तँकहाँ पारी जान तिमीहरू बोक्न नसकुन् र त्यहाँबाट यहाँ हामीकहाँ वारी वारी आउन पनि नसकुन् भनेर हामीहरू र तिमीहरूका बीचमा एउटा अति गहिरो धाँधो छ।
उसले भन्यो, उसले भन्यो, पिता, यसकारण म तपाईलाई बिन्ती गर्दछु, तपाईले त्यसलाई मेरा बाबुको घरमा पठाइदिनुहोस्।
किनभने मेरा पाँच भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी देओस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्।
तर अब्राहामले भने, तिनीहरूका साथमा मोशा र अगमवक्ताका पुस्तक छन्, तिनीहरूले ती सुनुन्।
29 पद। 30 पदमा।
तर अब्राहामले भने, तिनीहरूका साथमा मोशा र अगमवक्ताहरूका पुस्तक छन्, तिनीहरूले ती सुनुन्।
30 पद पढौँ।
तर उसले भन्यो, होइन पिता अब्राहाम, मरेकाबाट कोही एकजना तिनीहरू कहाँ आयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्।
आमेन।
उसले उसलाई भने, मोशा र
अगमवक्ताहरू।
अगमवक्ताहरूका कुरा तिनीहरूले सुनेनन् भने मृतकहरूबाट केही जीवित पाए पनि तिनीहरूले विश्वास गर्ने छैनन्।
हालेलुया, आमेन। परमेश्वरले आज बिहान हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। यहाँनिर एउटा धनी मानिस र लाजरसको एउटा घटना हामी पाउँछौँ है। र यहाँ दुईजना मानिसहरू छ, एउटाको स्थिति मात्रै फरक छ, परिस्थिति मात्रै फरक छ। लाजरस गरिब छ र घावै घाउ चोटै चोटले भरिएको छ, कष्ट भोगेको छ र कुकुरहरूले पनि चाहिँ उसको घाउहरू चाटेको छ र उसले टुक्रा टाक्री, मालिकको टुक्रा टाक्रीबाट खाएर छाक टारेको छ। धनी मानिस छ जोसँग सबै कुराहरू छ, सबै व्यवस्थित छ र दिनै पछि ऊ मोज मजामा चाहिँ उसले जीवन बिताउँछ। तर एक दिन सबैको समय आउँछ, धनीको पनि समय आउँछ, गरिबको पनि समय आउँछ र दुवैजना के हुन्छ, मर्छ। र दुवैजना मरिसकिसकेपछि अब लाजरस चाहिँ कहाँ जान्छ? अब्राहमको काखमा जान्छ। जुन अब्राहम चाहिँ हाम्रो के हो त, सबै जातिको पिता हुनुहुन्छ है। र अब्राहमलाई नै परमेश्वरले सबै कुराहरूको लागि प्रतिज्ञा सहितको आशीर्वाद दिनुभएको छ। र अब लाजरस चाहिँ कहाँ जान्छ? संसारमा हुँदाखेरि उसले धेरै दुःख कष्ट भोगेको छ र मरिसकेपछि पनि हाम्रो जीवन छ भन्ने कुराहरू यसले देखाउँछ है। र त्यो जीवन के छ? लाजरसको जीवन सुखमय आनन्द र अब्राहम जो चाहिँ बुवा हुनुहुन्छ र सबै जातिको बुवा उसको काखमा देखिन्छ भनेदेखि धनी मानिस जो मरिन्छ, मर्छ, मरिसकेपछि ऊ कहाँ जान्छ? कष्टमा जान्छ। ऊ लाजरसले जति कष्ट जिउँदो हुँदाखेरि कष्ट भोगेको थियो, त्यसको हजारौँ गुणा कष्टमा चाहिँ के हुन्छ, त्यो धनी मानिस त्यहाँ जान्छ। अब त्यो धनी मानिस जो नरकबाट अब्राहमको काखमा जब लाजरसलाई देख्छ, लाजरसले के भन्छ? लाजरसलाई अब्राहमले भन्छ, हे पिता, लाजरसलाई यहाँ पठाइदिनुहोस् है, र म कहाँ पठाइदिनुहोस्, म कष्ट भोगिराखेको छु। र त्यो लाजरसले आफ्नो औँलाले, अघि तपाईँलाई थाहा छ संसारमा आउँदाखेरि लाजरस घावै घाउले चोटै चोटले भरिएको थियो है, र उसको सबै घाउहरू पनि कुकुरले चाटिदिन्थ्यो। तर अब लाजरसलाई अब्राहमको काखमा देखिसकेपछि धनी मानिसले के भन्छ, त्यही लाजरसको हातको औँलाले, त्यही लाजरसको हातको औँलाले पानी चोबेर खुवाइदियो भने म के हुनेछु, म कष्टबाट म उद्धार हुनेछु, मेरो कष्ट म सहन सक्नेछु है। अघि त्यही लाजरसलाई इन्कार गरिएको थियो, अब त्यही लाजरसले है लाजरसको हातको पानी खाएपछि म कष्टबाट शान्त हुनेछु। तर त्यहाँनिर सम्भव भएन थिएन। अब्राहमले भन्नुभयो, तिमीहरू भएको ठाउँमा र हामी भएको ठाउँमा के छ, एउटा ठुलो खाडल छ, न त त्यहाँबाट माथि आउन सक्छ, न त यहाँबाट कोही तल आउन सक्छ, तल जान सक्छ, त्यसकारण असम्भव छ। उसो भएदेखि हे पिता, लाजरसलाई के गरिदिनुहोस्, तपाईँले मेरो बाउ कहाँ पठाइदिनुहोस् है, मेरो बाउको घरमा पठाइदिनुहोस् र त्यहाँनिर मेरो दाजुभाइहरूले ती सबै कुराहरू जानुन् र उनीहरूले पनि चाहिँ के हो, उनीहरूले चाहिँ के गरून्, यो कुरालाई स्वीकार गरून् ताकि मैले जस्तो दुःख पाउन नपरोस्। अनि त्यसपछिबाट त्यहाँनिर भन्नुहुन्छ है, तर उसले भन्यो, अनि तर अब्राहमले भने, तिमीहरूका साथमा मोशा र अगमवक्ताहरूका पुस्तक छन्, तिनीहरूले ती सुन्नु। तिनीहरूको साथमा मोशा र अगमवक्ताको पुस्तकहरू छन्, अर्थात् व्यवस्थामा लेखिएका कुराहरू छन्, व्यवस्थाका कुराहरू छन्, उनीहरूको जीवन जिउनको लागि उनीहरूलाई दिइएको त्यो के अरे त्यो पुस्तकहरू छन्, त्यो नियमहरू छन्, त्यो विधिका कुराहरू छन्, परमेश्वरले दिनुभएको त्यो डिसिप्लिनका कुराहरू छन्। त्यो कुराहरूलाई उनीहरूले के गरून्, पढुन् र सुन्नुन् त्यो कुराहरूलाई। हालेलुया। अनि त्यसपछिबाट त्यो धनी मानिसले भन्यो, होइन पिता अब्राहम, मरेकाबाट कोही एकजना तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्। मरेकोबाट गयो भने कमसेकम पनि तिनीहरूलाई पश्चाताप गर्ने के मिलोस्, मौका मिलोस्। उनले उसलाई भने, मोशा र अगमवक्ताहरूका कुरा तिनीहरूले सुन्दैनन् भने मृतकहरूबाट कोही जीवित भए पनि तिनीहरूले विश्वास गर्ने छैनन्। यहाँनिर बाइबलले भन्दछ है, अगमवक्ताहरूका कुरा तिमीहरूले सुन्दैन, तिनीहरूले सुन्दैनन् भने, अगमवक्ताका कुराहरू तिनीहरूले सुन्दैनन् भने कि मरेकाहरूबाट जीवित भएर गएको मानिसले है, मानिसको कुरा तिनीहरूले विश्वास गर्नुहुन्छ है। अनि हामीले अहिले संसारमा थुप्रै कुराहरू देख्छौँ, मरेकोबाट जीवित भएको होइन। मैले पनि एउटा फिल्म अनुवाद गरेको थिएँ है, त्यहाँनिर मृतकबाट जीवित भन्ने दानियल, पास्टर दानियल इकाचुको है, इकाचुको मरेकोबाट जीवित भएको कुरा मैले पनि अनुवाद गरेको थिएँ है। अनि त्यसलाई मैले नेपाल अधिराज्यभरि धेरै मण्डलीहरूमा मैले त्यो देखाएँ, धेरै मानिसहरूले विश्वास पनि गरे है। तर त्यसपछिबाट उनीहरूले के गरे, हल्ला भए, फेरि सधैँभरि नै त्यस्तै मरेकाहरूबाट जीवित भएर कोही आएर हामीलाई विश्वास, हामीलाई भनिदिए, हामीलाई त्यो कहानी भनिदिए, हामीलाई त्यो कथा भनिदिए भनेदेखि हामी फेरि अगाडि बढ्छौँ भन्ने आशा र इच्छा उनीहरूको कहिले पनि गएन। तर यहाँ बाइबलले के भन्दछ भने अगमवक्ताहरूले भनेका कुराहरू सुन्दैनन् भने है, परमेश्वरले हामीलाई मण्डलीमा अगुवाहरू दिनुभएको छ, अगमवक्ताहरू दिनुभएको छ, हामीलाई अगुवाई गर्ने हाम्रो सिनियरहरू दिनुभएको छ है। अनि त्यसपछि एउटा मण्डलीमा परमेश्वरले हामीलाई हरेक दिन वचनहरू दिनुभएको छ। हामीहरू प्रार्थना गरौँ कि परमेश्वरले हामीलाई त्यो वचनहरू सुन्ने र अगमवक्ताको आवाजहरू सुन्ने र हामीलाई परमेश्वर दिनुभएको अगुवाहरूको निर्देशनलाई सुन्ने त्यो मन र त्यो हृदयहरू दिनुभएको होस् है। आज हाम्रो संसारमा हुँदाखेरि हामीलाई हामीमा भएको जस्तै रुपियाँ पैसा धन सम्पत्तिको कारणले गर्दाखेरि हामीले अगमवक्ताको कुराहरू आवाजहरू सुन्न छोडिसकेका छौँ है। हिजो पनि हामीले मेरो एउटा सङ्गति थियो है, अनि त्यहाँ चितवनबाट साथीहरू आउनुभएको थियो। अनि त्यहाँनिर हामीले कुराकानी गर्दै गर्दाखेरि है, त्यहाँ थुप्रै नानीहरू आउनुभयो, नानीहरू आएको थियो। अनि ती नानीहरूको बिचमा पनि कुराकानी गर्दै गर्दाखेरि यही कुराहरू हामी चर्चा गरिरहेका थियौँ। आज उनीहरूले धेरै कमाउँछ, त्यो नानीहरू छ है, उनीहरूले धेरै कमाउँछ। एक महिनामा नेपालमै बसेर उनीहरूले चाहिँ कमसेकम पनि है, कसैले त लाखभन्दा बढी कमाउँछ नेपालमै बसेर, बाहिर गएको छैन है। र कसैले कमसेकम पनि 50-60 हजार रुपियाँ उनीहरूले कमाउँछ। र उनीहरूले भन्दै थियो, अब 2 दिन भइसक्यो, भोलि पनि हामी पसल खोल्नुपर्छ भनेर भन्दै थियो, चिन्ता गर्दै थियो। अनि त्यही कुरामा त्यहाँनिर भन्दै थियो है, अब अहिले तिमीहरूले रुपियाँ पैसा धेरै कमाउँछौ है, तर के हुन्छ, परमेश्वरको आवाजहरू तिमीहरू सुन्न चाहँदैनौ, परमेश्वरको कुरालाई ध्यान दिँदैनौ, तिमीहरू रुपियाँ पैसाको पछाडि पछाडि दौडिन्छौ भने है, भोलि गएर के हुन्छ, त्यो सबै कुराहरू सिद्धिन सक्छ। र आज तिमीहरूले परमेश्वरको कुराहरूमा इन्भेस्ट गरेको छौ, लगानी गरेको छौ, समय दिएको छौ भनेदेखि भोलि अनन्तसम्म तिमीहरूले चाहिँ परमेश्वरको उपस्थितिमा तिमीहरू रहन सक्छौ भन्ने कुराहरू हामीले हिजो चर्चा पनि गरिराखेका थियौँ है। आज मण्डलीमा हामीलाई परमेश्वरले धेरै आशिषहरू दिनुभएको छ है, आर्थिक रूपमा, भौतिक रूपमा, आत्मिक रूपमा, जे जति छ हरेक कुराहरूमा परमेश्वरले हामीलाई आशीर्वाद दिनुभएको छ। तर त्यो आशीर्वादहरूलाई हामीले चाहिँ हाम्रो सबै थोक हो भनेर परमेश्वरको वचनलाई नै हामीले सुन्न, परमेश्वरको आवाजलाई नै सुन्न र परमेश्वरको अगमवक्ताहरूलाई नै हामीले आदर गर्न, सम्मान गर्न हामीले छोडिसकेका छौँ। त्यही कारणले गर्दाखेरि पुरानो नियमको किताबमा पनि लेखेको छ कि दोस्रो इतिहासको किताबमा कि तिमीहरूको बिचमा भएको अगमवक्ताहरूलाई सुन र तिमीहरूले के गर्नेछौ, उन्नति पाउनेछौ। हामीहरू परमेश्वरसँग प्रार्थना गरौँ कि परमेश्वरले आज हामीलाई सुन्ने कानहरू दिनुभएको छ, हाम्रो कानहरू खुला गरिदिनु भएको छ। जसको कान छ त्यसले सुनोस् पवित्र आत्मा परमेश्वरले मण्डलीलाई के भन्नुहुन्छ। हालेलुया। मण्डलीलाई भन्दै गरेका कुराहरू हामीहरूको जीवनमा परमेश्वरले ल्याउनु भएको आवाजहरूलाई सुन्दै गर्दाखेरि परमेश्वरले हाम्रो हरेक स्टेपहरूमा, हरेक कदमहरूमा उन्नति दिनुभएको छ। हालेलुया। आउनुहोस् प्रिय, हामीहरू सबैजना भएर परमेश्वरलाई धन्यवाद चढाउँ। हामीहरू परमेश्वरलाई धन्यवाद चढाउँ, किनभने कि परमेश्वरले अझै पनि हामीलाई छोड्नु भएको छैन। परमप्रभु परमेश्वरले अझै पनि हामीहरूमाथि निगाह गर्नुभएको छ। सबै कुराहरूमा परमेश्वरले हस्तक्षेप गर्नुभएको छ। हाम्रो घर घराना, परिवार, मण्डली, हाम्रो छोराछोरीको जीवनमा परमप्रभु परमेश्वरको सामर्थ्य हात राखिदिनु भएको छ। हालेलुया, हालेलुया। सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई येशू प्रभुको नाउँमा धन्यवाद, महिमा र प्रशंसा चढाउँछौँ।
साँच्चै तपाईँको
आज बिहानमा पनि हामी तपाईँको शरणमा आउँदछौँ र तपाईँ परमेश्वरलाई नै धन्यवाद दिन्छौँ।
तपाईँको नाउँलाई हामी उचाल्दछौँ, सारा आदर
तपाईँले दिनुभएको हरेक आशीर्वादहरूको लागि, तपाईँले दिनुभएको रुपियाँ पैसा धन सम्पत्तिहरूको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
समय घरमा हामी तपाईँको चरणमा आउँ, पवित्र आत्माद्वारा तपाईँले नै हामी तपाईँको असल कुराहरू हामीले सुन्न सकौँ, तपाईँको स्वरलाई हामी सुन्न सकौँ, तपाईँको आवाजहरूलाई बन्द साइलेन्स गर्न सकौँ।
तर प्रभु, हामी त्यो कुराहरूको कारणले गर्दाखेरि तपाईँ परमेश्वरले हाम्रो जीवनमा गर्नुभएका कुराहरूलाई हामीले भुलेर तपाईँको आवाजहरूलाई नसुन्ने, तपाईँको आवाजहरूलाई बन्द गर्ने, साइलेन्सिङ गर्ने शक्तिहरूको विरुद्धमा हामी आज बिहान पनि आउँदछौँ।
नदिने कुराहरूलाई प्रभु हामीले येशूको नाउँमा हामीले यो सबै कुराहरू प्रभु तपाईँले बाँकी सबै कुरामा प्रभु तपाईँको हरेक कुराहरू हामीलाई सुन्न सकौँ प्रभु।
र तपाईँ परमप्रभु नै हाम्रो परमेश्वर भइकन हाम्रो सबै कुराहरूमा तपाईँ परमेश्वरले हस्तक्षेप गर्नुहोस्। र प्रभु, हाम्रो छोराछोरीको जीवनमा प्रभु अहिलेदेखि नै तपाईँले हस्तक्षेप गर्नुहोस्। पवित्र आत्माको शक्तिले हस्तक्षेप गर्नुहोस्। उनीहरूले प्रभु तपाईँको वचनलाई इन्कार गर्ने होइन, उनीहरूले तपाईँको वचनलाई इन्कार गरेर प्रभु अरूतिर लाग्ने होइन, तर तपाईँ परमेश्वरको वचनलाई स्वीकार गरेर, ग्रहण गरेर तपाईँ परमप्रभुमा स्थापित हुने, तपाईँ परमप्रभुमा स्थिर भएर तपाईँ प्रभुको सेवा गर्ने छोराछोरीहरू हामीलाई बनाउनुहोस्। आज बिहानमा हामी प्रभु हामीले गरेको भुल, गल्ती, अधर्म जति पनि प्रभु छ, जति पनि गलत कुराहरू छ, ती सबै कुराहरूको पक्षमा हामी तपाईँ परमेश्वरसँग आउँछौँ र हामी पश्चाताप गर्दछौँ।
तपाईँको एक कुराहरू तपाईँले नै त्यो सबै पिता तपाईँले नै दिनुहुन्छ। यो कुरा हामी गर्दछौँ, तपाईँले नै प्रभु सबै कुरामा प्रभु हामीलाई सहायता गर्नुभएको छ।
हाम्रो छोराछोरीहरूको पक्षमा, हाम्रो मण्डलीको पक्षमा, हाम्रो मानिसहरूको पक्षमा, हाम्रो आफ्नो व्यक्तिगत जीवनको पक्षमा हामीले हाम्रो रुपियाँ पैसाको, हामीले रुपियाँ पैसालाई गलत तरिकाले प्रयोग गरेका छौँ।
धन्यवाद दिँदछु सारा आदर प्रभु तपाईँको नाम।
हाम्रो धन सम्पत्तिलाई हामीले गलत तरिकाले हामीले प्रयोग गरेका छौँ।
यस।
प्रभु, हामी पश्चाताप गर्दछौँ र हामी क्षमा माग्छौँ, किनभने तपाईँ क्षमा दिनुहुने परमेश्वर हुनुहुन्छ। पवित्र आत्माको शक्तिमा, सामर्थ्यमा हामीलाई उद्धार गर्नुहोस्। आज फेरि पनि प्रभु तपाईँको दया, भलाइ र करुणा हामीप्रति नयाँ भएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु, सबै कुराको लागि हामी तपाईँलाई महिमा, मान, इज्जत, वैभव र प्रशंसा दिन्छौँ। हामी हरेकलाई तपाईँले आशीर्वाद दिनुहोस्। बिन्ती छ, प्रार्थना छ, धन्यवाद छ। हालेलुया, हालेलुया। हामीलाई निर्जला बहिनीले हामीलाई प्रार्थनामा अगुवाई गरिदिनुहुन्छ। Hallelujah. Thank you Jesus. We worship you, we worship you. हामी तपाईँलाई नै आदर र मान सम्मान दिन्छौँ। तपाईँ उचालिनुहोस्, तपाईँ उचालिनुहोस्। हालेलुया। राबा सिकोरी राबा सन्दारा राबा किरा राबा। हालेलुया।
जय मसीह सबैजनालाई, तपाईँलाई जय मसीह। र म प्रार्थना गर्दछु। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिँदछु। यो सुन्दर समय, यो समयको लागि पनि तपाईँलाई धन्यवाद दिँदछु। तपाईँले यो समय मौका दिनुभयो। टाढाको कुराहरूलाई नजिक गर्दै यो मोबाइल माध्यम तपाईँको उपस्थितिमा हामीलाई सबैलाई भेट गराउनु भएकोमा फेरि पनि धन्यवाद दिँदछु प्रभु तपाईँलाई। आज सबै छोराछोरीहरू हजुरको उपस्थितिमा आउन पाउँदा पनि एकदमै उत्साह मिलेको छ, त्यसको लागि पनि तपाईँलाई धन्यवाद दिँदछु। पिता परमेश्वर, जति पनि हजुरको राज्यमा आउन सक्नु भएको छैन उहाँहरूलाई पनि हरेक समस्याबाट छुटकारा दिएर फेरि पनि हजुरको वचनमा आउनको लागि उहाँहरूलाई पनि आशिष दिनुभएको होस् भन्ने प्रार्थना गर्दछु। पिता परमेश्वर, हजुरको छोराछोरीहरूलाई हजुरको वचन बुझ्न सक्ने, सुन्न सक्ने त्यस्तो आत्मीय हृदयहरू खोलिदिनु भएको होस्, कानहरू खोलिदिनु भएको होस्, वचन बुझ्न सक्ने बनाउनु भएको होस् भन्ने प्रार्थना गर्दछु। परमेश्वर पितालाई धन्यवाद दिँदै म आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन।
आमेन। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको छ। आउनुहोस्, हामीहरू लुकाको किताब 17 अध्यायलाई हामी पढ्नेछौँ। लुकाको किताब 17 अध्याय हामी यहाँबाट सुरु गरौँ। 1 पद, 2 पद, 3 पद, 4 पदसम्म हामी पढ्छौँ है त। ठिक छ है।
येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, पाप गर्न लाउने परीक्षाहरू निश्चय आउँछन्, तर धिक्कार त्यस मानिसलाई जसद्वारा ती पाप आउँछन्।
जुनै मानिसले यी सानाहरूमध्ये एउटालाई पाप गर्न लाउँछ, त्यसको गलामा धातुको एउटा छाता झुन्डाएर त्यसलाई समुद्रमा फ्याँकिदिनु त्यसको निम्ति बेस हुनेछ।
आफ्नो विषयमा होसियार बस। तिम्रो भाइले अपराध गर्यो भने त्यसलाई हप्काऊ र त्यसले पछुतो गर्यो भने तिमीले त्यसलाई क्षमा गर।
4 पद।
यदि तिम्रो भाइले दिनमा सातपल्ट तिम्रो विरुद्धमा अपराध गर्यो र सातैपल्ट तिमी कहाँ फर्किआएर म पछुतो गर्छु भन्यो भने तिमीले त्यसलाई क्षमा गर्नु।
आमेन, हालेलुया। र हामीलाई दिनै पछि हरेक दिन हरेक समयमा हामीलाई चुनौतीहरू आउँछ, च्यालेन्जेसहरू आउँछ है। तर ती सबै च्यालेन्जेसहरूमाथि, चुनौतीहरूमाथि हामीहरू के हुनुपर्छ? विजयी हुनुपर्छ। र त्यो विजय चाहिँ हामीलाई परमेश्वरबाट मात्रै आउँछ। आमेन। र हाम्रो जीवनमा थुप्रै चुनौतीका कुराहरू हुन्छ, चाहे सानोहरूकोमा होस्, चाहे ठुलोहरूकोमा होस्, होइन। अनि सानाहरूकोमा त झन् के हुन्छ, बालबालिकाहरू जब हाम्रो घरबाट, हातबाट, हाम्रो दृष्टिबाट निस्केर जान्छ, होइन, कति धेरै चुनौतीको कुरा। जबसम्म हाम्रो अगाडि उनीहरू फेरि पनि आउँदैन है, तबसम्म के हुन्छ, उनीहरू है, उनीहरूको निम्ति हामीले चिन्ता फिक्री भइराखेको हुन्छ है। त्यसरी नै परमेश्वरले पनि हामीलाई के गर्नुहुन्छ, हामीलाई वास्ता फिक्री गर्नुहुन्छ। र परमप्रभु परमेश्वरले हामीहरूको सबै पापहरू के गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ। पापको कारणहरू, पापको कारण आउने कारणहरूलाई पनि येशू प्रभुको नाउँमा हामीहरू के गर्छौँ, हाम्रो जीवनबाट हटाउँछौँ, रद्द तुल्याउँछौँ। आफ्नो विषयमा होसियार बस्छ। तिम्रो भाइले अपराध गर्यो भने त्यसलाई हप्काऊ र त्यसले पछुतो गर्यो भने तिमीले त्यसलाई के गर, क्षमा गर। र हामीले आफ्नो एउटा अर्कोलाई पनि हामीले के गर्ने, क्षमा गर्ने। यदि तिम्रो भाइले दिनमा 7पल्ट तिम्रो विरुद्धमा अपराध गर्यो र सातैपल्ट तिमी कहाँ फर्किएर आएर म पछुतो गर्छु भन्यो भने तिमीले त्यसलाई के गर्नु, क्षमा गर्नु। आज बिहान हामी प्रार्थना गरौँ, परमेश्वरले हामीहरू हरेकलाई त्यो पछुतो मन दिनुभएको होस्, त्यो हृदयहरू दिनुभएको होस्, ताकि हामीहरू फेरि पनि परमप्रभुमा उहाँले दिनुभएको प्रतिज्ञा सहितको आशीर्वादमा हामीहरू रिस्टोर हुन सकौँ। हालेलुया, आमेन। परमेश्वरसँग प्रार्थना गरौँ र यो प्रार्थनालाई हामीलाई गायस भाइले हामीलाई प्लेटफर्मबाट प्रार्थनामा अगुवाई गरिदिनुहुनेछ। गायस भाइ, तपाईँलाई स्वागत छ।
हस् प्रभु, परमेश्वरलाई धन्यवाद भएको होस्। र यस सुन्दर समयमा, यस सुन्दर बिहानीमा प्रभु तपाईँले हामीलाई फेरि नयाँ नौलो र ज्ञानहरूको साथमा प्रभु हामीलाई फेरि सम्पूर्णलाई एकता गराउनु भएकोमा प्रभु तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछु पिता। र म प्रार्थना गर्दछु प्रभु, तपाईँको वचनले जुन हामी वचन सुनिरहेको छौँ बाबाको तर्फबाट प्रभु, र बाबालाई पनि धेरै धेरै आशीर्वाद दिनुभएको छ। हामी जान्दछौँ पिता परमेश्वर, तपाईँको हातमा केही कामहरू असम्भव छैन प्रभु। म एकदमै खुसी छु पिता परमेश्वर, यस समयमा प्रभु हरेक बिहान प्रभु तपाईँको नयाँ नौलो वचनहरू सुनिराखेको छौँ पिता। म ड्युटीमा भएर पनि प्रभु हजुरको वचन म एकदमै ग्रहण गर्दैछु। धेरै कुरा बाबा म भन्न सक्दैन, यहाँ ड्युटीमा छु, मान्छे आएको गएको छ, म 15 फिट गहराइमा छु बाबा, क्षमा गर्नु होला। म सुरुवातमा यति नै भन्न चाहन्छु। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। सबैलाई ह्याप्पी क्रिसमस भन्न चाहन्छु। एकदमै बिजी छु बाबा, क्षमा गर्नु होला।
आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरले हामीलाई पछुतो हृदयहरू, पश्चातापी मनहरू दिनुभएको होस् र हामीहरू फेरि पनि परमप्रभुमा रिस्टोर भएर, पुनर्स्थापित भएर प्रतिज्ञा सहितको आशीर्वादहरूमा स्थापित हुन सकौँ येशू प्रभुको नाउँमा। आमेन। हालेलुया, आमेन। त्यसरी नै हामी 5 पदबाट अगाडि पढ्दै जानेछौँ। प्लेटफर्मबाट लुकाको किताब 17 अध्यायलाई खोल्नुहोला अनि हामी 5 पदबाट सुरु गर्छौँ। यहाँबाट पनि हामी पढ्दै जानेछौँ है त। 5 पद हामीलाई सिपुराले पढ्नुहुन्छ।
प्रेरितहरूले परमप्रभुलाई भने, हामीहरूको विश्वास बढाइदिनुहोस्।
आमेन। 6 पद।
प्रभुले भन्नुभयो, तिमीहरूमा प्रभुले भन्नुभयो, तिमीहरूमा रायोको दाना जति पनि विश्वास भएदेखि तिमीहरूले यस किम्बुको रुखलाई त उखेलिएर समुद्रमा रोपिन जा भन्यौ भने त्यसले मान्नेछ।
तिनीहरूमध्ये कसको नोकर खेत जोतेर कि घोडा चराएर खेतबाट आयो भने उसले त्यस नोकरलाई तुरुन्त आएर खाना बस्न खाना
8 पदमा,
के उसले त्यसलाई बरु त्यसो भन्ने छैन, मेरो निम्ति खाना तयार गर र पटुका कस र मैले खाइपी नसकेसम्म मेरो सेवा टहल गर, त्यसपछि त्यसले खानपान गर।
9 पदमा,
आफूले आए बमोजिमको काम गरेकोमा के उसले त्यस नोकरलाई धन्यवाद दिन्छ? त्यसरी नै तिमीहरूलाई आएका सबै काम पुरा गरेपछि तिमीहरूले पनि यसो भन, हामी नालायक दास हौँ, हामीले त हाम्रा कर्तव्य मात्र पालना गरेका छैनौँ, गरेका छौँ।
हालेलुया, आमेन। यहाँनिर चेलाहरूले, यहाँनिर प्रेरितहरूले प्रभुसँग भनेको छ कि प्रभु हामीहरूको विश्वास बढाइदिनुहोस् है, हामीहरूको विश्वास बढाइदिनुहोस्। आज यो समयमा यतिखेर परमेश्वरले हाम्रो जीवनमा जुन कामहरू दिनुहुन्छ है, हरेक बोलावटमा, सेवकाईमा, घरमा, परिवारमा है, सबैभन्दा ठुलो कुरो चाहिँ के हो त? हाम्रो विश्वास। प्रभु विश्वास बढाइदिनुहोस्। हामीलाई परमेश्वरले दिनुभएको आशीर्वादहरू छ, सबै कुराहरू छ, र ती सबै कुराहरूको कारणले गर्दाखेरि परमेश्वरप्रतिको विश्वास नै घट्दै गइरहेको छ कि है। त्यही विश्वासको कारणले गर्दाखेरि सबै कुराहरू हाम्रो जीवनमा है आशीर्वादको रूपमा प्रभुले दिनुभयो होइन। तर आज त्यही आशीर्वादको कारणले गर्दाखेरि हामीले प्रभुमा अरू कुराहरूको लागि विश्वास गर्नको लागि है विश्वासको स्तरहरू के भइरहेको छ, घट्दै गइरहेको छ। मण्डलीमा हामीले थुप्रै त्यो कुराहरू हामी देख्छौँ। हामी परमेश्वरसँग प्रार्थना गरौँ कि हे प्रभु हामीलाई के गर्नुहोस्, विश्वास बढाइदिनुहोस्। तर विश्वास कसरी बढ्छ त? प्रभुले के भन्नुभयो? प्रभुले भन्नुभयो तिमीहरूमा रायोको दाना जति पनि विश्वास भएदेखि तिमीहरूले यस किम्मुको रुखलाई त उखेलेर समुद्रमा रोपिन जा भन्यो भने त्यसले के गर्नेछ? मान्नेछ। हालेलुया, हालेलुया। अब यहाँनिर यो के को रुख अरे? किम्मुको रुख है। किम्मुको रुखलाई त उखेलेर कहाँ जा? समुद्रमा रोपिन जा भन्यो भने के हुन्छ अरे? त्यो मान्नेछ। किम्मुको रुख कुन कुन ठाउँमा तपाईँले देख्नु भएको छ? किम्मु खाइन्छ? खाइन्छ किम्मु? किम्मु मलबरी है। हामी एकचोटि पास्टर प्रेमकोमा गएको थियौँ बर्खरियामा है, ए बर्खरिया अरे वनवर्षामा है, कैलालीमा। अनि हामी इन्डियाबाट आएका थियौँ।
अनि त्यहाँनिर बाटैभरि किम्मु के मोटरसाइकलमा हामी लिइराखेको छौँ, किम्मु पाकिराखेको छ है। अनि मलाई त कति बेला झरेर त्यो किम्मु खानु मन लागिसक्यो कि है। अनि त्यसपछि एउटा पास्टर प्रेमकोमा वनवर्षामा गएपछि मैले त्यहाँ पास्टर प्रेमलाई भने, ल त यो सबै किम्मु टिप्नु पर्यो भनेर। के गर्नुहुन्छ बाबा भने, म खान्छु है। अनि यो खान्छ खान्छ यो त। ए हामी त यो सहरमा के गर्छौँ, बजारमा त यही किम्मुलाई, किम्मुको जुसलाई, रसलाई है हामी कति 5500, 5200, 5000सम्म किनेर पैसा हालेर खान्छ है। र मान्छेले के गर्दैन, त्यो किम्मुलाई त्यत्तिकै छोड्छ है। किन त्यसमा, किन किम्मुको रुखको परमेश्वर प्रभुले उदाहरण दिनुभयो? किनकि किम्मुको रुख यस्तो हो, त्यो तपाईँले जहाँनिर तपाईँले त्यसलाई हाँगा काटेर फालिदिनुहुन्छ नि, त्यो सरिहाल्छ है। त्यसलाई कुनै पनि ठाउँबाट तपाईँले उखेलेर फाल्नुहोस् है, जहाँनिर फालिन्छ, हाँगा फालिन्छ, त्यसलाई रोप्नै पर्दैन, त्यो उब्रिहाल्छ। अनि त्यसको फाइदा यति धेरै फाइदा छ है सुगरको लागि। त्यसको किम्मुको पातलाई हामीले लिएर है चबायौँ भने सुगर भयो, अनि वेट लसको कारण भयो होइन, अनि त्यसपछिबाट हाम्रो शरीरमा जलन हुने कुराहरू भयो, पेट पोल्ने कुराहरू भयो, यति धेरै औषधीय गुणहरू हुन्छ क्या त्यसमा है। अनि त्यसको किम्मुको फल त झन् यति राम्रो हो, त्यो फलले त हाम्रो शरीरमा भएका सबै किसिमको भिटामिनहरूलाई त्यो किम्मुले के गर्छ, फाइदा गर्छ। अनि मैले त त्यहाँ बसुन्जेलसम्म, पास्टर प्रेमसँग बसुन्जेलसम्म है किम्मु त टिप्दै खाँदै टिप्दै खाँदै यति धेरै किम्मु खाएँ, मलाई त त्यो हजारौँ रुपियाँको फलफुल किनेर खाएको भन्दा पनि बढी मलाई आनन्द आयो है। र त्यो किम्मुलाई अब चेलाहरूलाई उदाहरण के दिँदै हुनुहुन्छ, ए तिमीहरूको विश्वास त यस्तो खालको विश्वास हुनुपर्छ है, विश्वास बढाइदिनुहोस् न। किम्मुको फल कस्तो हुन्छ, कति कति लाग्छ किम्मुको फल? देखेको छ किम्मुको रुख? किम्मुको रुख मैले देखाउनको लागि मैले तिमीहरूलाई यहाँ मैले गरिराखेको थिएँ है, किम्मुको रुख देखाउनको लागि है। ए यो देखेको छ किम्मु? किम्मु यो देखेको छ किम्मु है? अच्छा, म प्लेटफर्ममा पनि देखाइदिउँ है त किम्मु कस्तो हुन्छ भनेर, ठिक छ है त? ल है, ल जे भने पनि है, तपाईँले जे भने पनि यो चाहिँ के हो त, किम्मु हो है त, ठिक छ। त्यसलाई के भन्छ, किम्मु भनेर भन्छ है। र यो चाहिँ जहाँ पनि पाइन्छ, यहाँ पोखरामा पनि पाइन्छ, तराईमा पनि पाइन्छ, पहाडमा पनि पाइन्छ, समुद्रको किनारमा पनि पाइन्छ है। जस्तो सुकै वातावरणमा पनि के पाइन्छ, यो पाइन्छ है। हामीले यो जहाँसुकै पनि देख्छौँ। अनि यसलाई चाहिँ के हुन्छ, योबाट चाहिँ यसको किम्मुको खेती गरेर चाहिँ मान्छेले के गर्ने गर्छ, रेशमी किरा पनि उत्पादन गर्ने गर्छ। रेशमी किरा उत्पादन गरेर धागो पनि बनाउने गर्छ। अलिअलि याद आयो कसैलाई? हजुर, अलिअलि याद आयो है। त्यस कारणले गर्दाखेरि है किम्मुको रुखमा के हुन्छ, धेरै किसिमको ताकतहरू हुन्छ, धेरै किसिमको फलका कुराहरू हुन्छ। तर यहाँनिर विश्वास कसरी बढाउने त? अब उदाहरण के दिनुभयो प्रभुले, किम्मुको रुखलाई दिनुभयो है। किन किम्मुको रुखलाई दिनुभयो भनेदेखि हाम्रो विश्वास भनेको यस्तो हुनुपर्छ कि जहाँसुकै गए तापनि हाम्रो विश्वास के हुनुपर्छ, स्थापित हुनुपर्छ। चाहे त्यसलाई समुद्रमा उखेलेर फल्छ भन्यो भने पनि के हुन्छ, त्यो त्यहाँ पनि बाँच्छ कि। त्यसलाई पानीमा डुबाएर राखिदिनुहोस् दलदलमा, त्यो पनि त्यहाँ पनि बाँच्छ कि है। विश्वास भनेको यस्तो हुनुपर्छ कि तपाईँ पहाडमा जाँदाखेरि पनि त्यो मर्नु भएन, मरुभूमिमा जाँदाखेरि पनि त्यो विश्वास मर्नु भएन बाबु। आमेन, हालेलुया। समुद्रको किनारमा गयो भने पनि त्यो विश्वास मर्नु भएन। हालेलुया। पोखरामा बस्दाखेरि पनि त्यो विश्वास मर्नु भएन। आमेन। बर्दघाटमा बस्दाखेरि पनि त्यो विश्वास मर्नु भएन है। तपाईँ पहाडको टुप्पामा जाँदाखेरि पनि त्यो विश्वास मर्नु भएन है। त्यो विश्वास है तपाईँ र मेरो जीवनमा हुनुपर्छ भन्ने कुराहरू प्रभुले भन्दै दिँदै हुनुहुन्छ। आमेन। तिमीहरूमध्ये कसैको नोकर खेत जोतेर कि भेडा चराएर खेतबाट आयो भने उसले त्यस नोकरलाई तुरन्त आएर खाना बस भन्छ र? के उसले त्यसलाई बरु यसो भन्ने छैन, मेरो निम्ति खाना तयार गर र पटुका कस र मैले खाइपी नसकेसम्म मेरो सेवा टहल गर, त्यसपछि तैँले खानपान गर। आफूले अराए बमोजिम काम गरेकोमा के उसले त्यस नोकरलाई धन्यवाद दिन्छ र? त्यसरी नै तिमीहरूलाई अराएका सबै काम पुरा गरेपछि तिमीहरूले पनि यसो भन, हामी नालायक दास हौँ, हामीले त हाम्रो कर्तव्य मात्र पालन गरेका छौँ। है, के को बारेमा भन्दै हुन्छ? प्रेरितहरूले के भन्नुभयो? प्रभु हामीलाई हाम्रो विश्वास के गरिदिनुहोस्, बढाइदिनुहोस्। प्रभुले के गर्नुभयो? त्यो किमुको रुखलाई उखेलेर त्यहाँ जा भन्न है, त्यो त पानीमा पनि गएर बसिहाल्छ, मानिहाल्छ है। अनि मैले तिमीहरूको विश्वास बढाइदिनु पर्छ र भन्न खोजेको क्या प्रभुले। आमेन। अनि के भन्छ, एउटा नोकरले आएर काम गरेर आएर घरमा आयो भनेदेखि ल त थाकेछस्, त काम गरेर आएछस् है, आइज आइज मसँग आएर बस भन्ने भन्छ र? भन्दैन नि। त्यो नोकरले जतिसुकै काम गरेर आएको होस् है, त्यो नोकरले जतिसुकै सेवा टहल गरेर आएको होस् है, मालिककोमा आउने बित्तिकै मालिकले के भन्छ, है जा त पानी लिएर आइज, मान्नु पर्छ पर्दैन? त्यो नोकरले के भन्छ, म भर्खर काम गरेर आएको थाकेछु, एकछिन पछि ल्याउँछु ल भनेर भन्छ र बहाना गर्छ र? गर्दैन नि, गर्छ? गर्दैन नि। त्यसले हरेक कुरा गरिसकेपछि के गर्छ है, जबसम्म त्यो नोकरले आफ्नो काम जिम्मेवारी पुरा गर्दैन है, तबसम्म त्यसले विश्राम गर्न पाउँदैन, विश्राम खोजेको हुँदैन है। भनेको अर्थ के हो? हाम्रो विश्वास पनि त्यो नोकर जस्तै हो। त्यो विश्वास पनि के हो? हाम्रो नोकर जस्तै हो। विश्वासले हाम्रो जीवनमा के गरेको हुन्छ? काम गरेको हुन्छ। हालेलुया। हरेक कुरामा तपाईँ र मैले विश्वासलाई हामी के गर्न सक्छौँ? काम लगाउन सक्छौँ। In the mighty name of Jesus, येशू ख्रीष्टको नाउँमा। हालेलुया। विश्वासद्वारा के हुन्छ? हामी हरेक कुराहरूलाई, हामी संसारलाई पनि हामी जित्न सक्छौँ। आमेन। विश्वासको कारणले नै हामीले उद्धार पाएका छौँ। विश्वासको कारणले नै हामीले मुक्ति पाएका छौँ। विश्वासको कारणले नै हामीहरू प्रभु येशू ख्रीष्ट जो मृत्युबाट बौरी उठ्नु भएको छ उहाँलाई हामीले ग्रहण गरेका छौँ। प्रभु येशू ख्रीष्ट मृत्युबाट बौरी उठेको देखेछ बिन्जु? प्रभु येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नु भएको देखेको छ? छैन, सुनेको छ? त्यही कारणले हामी विश्वास गर्छौँ। त्यही विश्वासमा आज हामी के गरेका छौँ? आज हामी खडा भइरहेका छौँ। हालेलुया। त्यही कारणले गर्दाखेरि हाम्रो विश्वास कसले बढाइदिन्छ? होइन, होइन, विश्वासलाई बढाउनको लागि तपाईँले के गर्नु पर्यो? काम गर्नु पर्यो। आज विश्वासलाई काम लगाउनुहोस्, त्यो तपाईँको विश्वास भोलि बढेर जान्छ। हालेलुया, हालेलुया। हिजो मेरो पर्स हराएको थियो है, कति दिन भएको थियो, अस्ति माथि लाचोक गएकोबाट मेरो पर्स हराएको थियो है, पर्स हराएको थियो। त्यो पर्समा चाहिँ मेरो लाइसेन्स अनि मेरो उयोहरू थियो है। अस्ति मैले माथि गएर के अरे यो सेवाकै बेलामा मैले पर्स यसो देखाएर चाहिँ मैले साइडमा राखेको थिएँ, हाल्न बिर्सेँ के हो भनेको है। फेरि पछिबाट मलाई यहाँ होइन, मैले ज्याकेटको गोजीमा हालेको, तर ज्याकेटको गोजीमा पर्स छैन है। अनि साह्रै भएको थियो। अनि मैले पर्खिरहेको थिएँ। हिजो बिहान हामीले प्रार्थना पनि गरेका थियौँ, प्रभु तपाईँले मेरो पर्स हराएको छ है, त्यो पर्स कहाँ छ प्रभु मलाई देखाइदिनुहोस् र मैले भेटाउन सकौँ। त्यसमा मेरो डकुमेन्टहरू छ है, र त्यसमा मेरो इम्पोर्टेन्ट डकुमेन्टहरू छ, प्रभु मैले त्यो भेटाउन सकौँ, देखाइदिनुहोस् भनेर बिहान हामीले सुस्मिलाको घरमा मैले प्रार्थना पनि गरेको छु है। अनि त्यसपछि एउटा दिउँसो हामीले काम गर्दै जाँदाखेरि है, काम गर्दै जाँदै भरे त पर्स त के अरे मेरै घरको कोठा, मेरै घरमा बाबुको कोठाको कुर्सीमा पो बसिराखेको रहेछ पर्स। जब म त्यहाँ जाँदै जान्न बाबु कोठामा है, र जे होस् परमेश्वरले के गर्नुभयो, प्रार्थनाको उत्तरमा एउटा सानो पर्स हो है, तर प्रार्थनाको उत्तरमा हामीलाई यो मैले पर्स भेटेँ नि त, मेरो विश्वास के भयो त? बढ्यो नि त। भनेपछि अझै पनि परमेश्वरले काम गर्नु हुँदो रहेछ है, अझै पनि परमेश्वरले मेरो प्रार्थना सुन्नु हुँदो रहेछ है। हालेलुया। विश्वास बढ्यो कि बढेन त? त्यसले गर्दाखेरि प्रेरितले के भने, प्रभु हामीले विश्वास बढाइदिनुहोस्। विश्वास बढाउनको लागि तिमीले त्यो विश्वासलाई के गर्नुपर्छ? काममा लगाउनुपर्छ। आमेन। म विश्वास गर्छु भनेर त्यत्तिकै बसेर हुँदैन, त्यो विश्वासलाई भन्नुपर्छ, my faith, मेरो विश्वास है, आज तैँले मेरो जीवनमा आर्थिक चमत्कारहरू ल्याउनेछ येशू प्रभुको नाउँमा।
आमेन।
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 म विश्वास गर्दछु कि मेरो जीवनमा के गर्नेछ? उन्नति आउनेछ।
उन्नति।
म विश्वास गर्दछु मेरो जीवनमा कुनै पनि हानि नोक्सानी हुने छैन। म विश्वास गर्दछु म बाहिर जाँदा भित्र आउँदा परम प्रभुले मलाई सुरक्षा दिनुहुन्छ।
आमेन।
हालेलुया।
आमेन।
म विश्वास गर्दछु यो आउनेवाला 2026 सालमा गएको दिनहरूमा भन्दा पनि बढ्ता गरेर परमेश्वरले मिराकल्सहरू गर्नुहुन्छ, आश्चर्य कामहरू गर्नुहुन्छ।
आमेन। आमेन।
म विश्वास गर्दछु परमेश्वरले म बाहिर जाँदा भित्र आउँदा स्वर्गदूतहरूको घेरा पहरा दिनुहुनेछ।
आमेन।
म विश्वास गर्दछु प्रभु येशू ख्रीष्टको रगतले म सिद्ध भएको छु, शुद्ध भएको छु, मेरो पापहरू क्षमा भएको छ र मेरो आर्थिक कुराहरूमा, भौतिक कुराहरूमा, आत्मिक कुराहरूमा, मण्डलीमा प्रभु येशू ख्रीष्टको रगतको शक्तिद्वारा आश्चर्यको कामहरू हुनेछ। हालेलुया, हालेलुया, आमेन।
आमेन। आमेन।
त्यस कारणले गर्दाखेरि यो विश्वासलाई हामीले के गर्नुपर्छ? काममा लगाउनु, ताकि यो बढ्ता भएर त्यो के अरे किम्मुको रुख जस्तै फैलेर गएको होस्, त्यो किम्मुको फलहरू जस्तै प्रशस्त फल फलेको होस्।
आमेन।
यति धेरै फल फल्छ। म बर्दघाटमा गएको थिएँ, शोभाको घरको अगाडि के छ, किम्मु छ। मैले त्यो पाकेको देख्ने बित्तिकै बाबुहरूलाई लगेर ल त त्यो सबै पाकेको जति चाहिँ ल्याएर यहाँ ल्याउनु पर्यो है। अनि त्यहाँ बस्दै गर्दाखेरि बाबुहरूले मलाई त्यो पाकेको देखे कि त उनीहरूले गएर झारेर बाबा भनेर चाहिँ किम्मु ल्याइदिइहाल्थ्यो है। आमेन। यति धेरै प्रशस्त फलहरू हुन्छ, यति धेरै ताकतहरू हुन्छ त्यसमा, यति धेरै न्युट्रिसनहरू हुन्छ। विश्वास पनि त्यस्तै नै। हालेलुया, आमेन। त्यस कारण हामी प्रार्थना गरौँ कि प्रभुले हामीलाई अनुग्रह गर्नुभएको होस् कि हामीलाई परमेश्वरले येशू ख्रीष्टको नाउँमा दिनुभएको विश्वासहरूलाई हामीले काममा लाउन सकौँ र हाम्रो विश्वासको कारणले हामीहरू सबै कुराहरूमाथि हामी अधिकार गर्न सक्छौँ र परमेश्वरले हामीलाई फेरि पनि पुनर्स्थापना गर्नुहुन्छ र आउनेवाला नयाँ वर्षहरूमा नयाँ कुराहरूमा हामीलाई अगाडि बढाउनुहुनेछ। हालेलुया। आउनुहोस् प्रिय, हामी प्रार्थना गरौँ र यो प्रार्थनालाई तपाईँ जो प्लेटफर्ममा तयारी हुनुहुन्छ तपाईँले आफ्नो माइकलाई अनम्युट गरेर तपाईँ दुईजनाले पालैपिलो प्रार्थनामा अगुवाई गरिदिनु होला। टाइम लस नगरिकन छिटो माइकलाई अनम्युट गरेर तपाईँले प्रार्थनामा अगुवाई गर्नुहोला, किनभने तपाईँको प्रार्थनाको कारणले हामी विश्वास गर्छौँ कि परमेश्वरले हाम्रो जीवनमा वृद्धि दिनुहुनेछ। Hallelujah. Thank you Jesus. धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू तपाईँलाई। हालेलुया। रामशी कोरिया नमः शन्दर किरण नमः की नमः शन्दर बिरल शोकोरनि शकिरिया नमः। Hallelujah. Thank you Lord. प्लेटफर्मबाट कोही हुनुहुन्छ? हामीलाई प्रार्थनामा अगुवाई गर्नुहोस् ताकि हाम्रो विश्वास चाहिँ एकदमै बढेर गएको होस्। हालेलुया, हालेलुया। आश्चर्य कामहरूको लागि, प्रभुको शक्तिशाली कामहरू हाम्रो जीवनमा प्रकट हुनको लागि, घर घरानामा प्रभुको महिमा प्रकट हुनको लागि हाम्रो विश्वासको स्तर बढेर गएको छ। Thank you Lord, thank you Jesus. Hallelujah, hallelujah.
सर्वशक्तिमान सर्वव्यापी सर्वज्ञानी परमेश्वर पिता पुत्र एकतिकै परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद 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 भन्दछौँ प्रभु। साँच्ची नै यो आजको सुन्दर बिहानीमा प्रभु हामीले जुन यो लुकाको पुस्तकबाट जुन वचन हेरेका छौँ प्रभु परमेश्वर पिता, साँच्ची नै प्रभु परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु परमेश्वर पिता। अनि साँच्ची नै त्यहाँ जुन विश्वासलाई एउटा बढाउने कुराहरू भन्नुभएको छ प्रेरितहरूले प्रभु, र तपाईँले जुन उत्तर दिनुभएको छ प्रभु कि भोकको रुखको बारेमा, अनि प्रभु साँच्ची नै हामी क्षमा माग्दछौँ प्रभु परमेश्वर पिता तपाईँसँग प्रभु। हामी कतिचोटि प्रभु तपाईँले दिनुभएको जुन विश्वासलाई प्रभु हामी हराउँदछौँ प्रभु परमेश्वर पिता। ओ प्रभु, तर प्रभु परमेश्वर पिता तपाईँ परमेश्वरले फेरि पनि प्रभु परमेश्वर पिता हाम्रो विश्वासहरू तपाईँ परमेश्वरले बढ्नको निम्ति तपाईँको वचनद्वारा प्रभु आज बिहानमा पनि प्रभु तपाईँ हामीसँग बोल्नु भएको छ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र प्रभु हाम्रो विश्वास जसरी जुन किमुको रुख चाहिँ जहाँ फाल्यो त्यहीँ सर्दछ भन्ने हामीले जब बाबाको मुखबाट जुन वचनहरू सुनेका छौँ प्रभु, जुन प्रकाश हामीले पाएका छौँ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु परमेश्वर पिता। र प्रभु आज हाम्रो विश्वास हामी जहीँ गए तापनि प्रभु परमेश्वर पिता स्थिर हुनको निम्ति प्रभु हामी एक एकलाई प्रभु हामी यहाँ जति पनि प्लेटफर्ममा हामी छौँ र हामी हरेकलाई प्रभु परमेश्वर पिता साँच्ची नै तपाईँको वचनमा ओ प्रभु तपाईँको विश्वासमा स्थापित हुनको निम्ति प्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस् भनिकन हामी तपाईँसँग प्रार्थना गर्दछौँ प्रभु। हामीलाई स्थापित गर्ने प्रभु तपाईँ हुनुहुन्छ प्रभु परमेश्वर पिता। आज तपाईँ बिना प्रभु हामी केही पनि गर्न सक्दैनौँ प्रभु परमेश्वर। र प्रभु हामीलाई तपाईँमा ओ प्रभु परमेश्वर पिता स्थापित गर्नुभएको होस्। हाम्रो विश्वासहरू प्रभु अझै बढेर जान सकेको होस्, घट्ने होइन प्रभु परमेश्वर पिता। ओ प्रभु हाम्रो विश्वासहरू प्रभु अझ वृद्धि हुँदै जान सकेको होस् भनिकन म तपाईँसँग प्रार्थना गर्दछु। हाम्रो जति पनि विश्वासलाई त्यो घटाउने ओ प्रभु परमेश्वर पिता त्यो जति पनि शक्तिहरू छ येशूको नाउँमा प्रभु ती सबै शक्तिहरूले घुँडा टेक्न छ प्रभु, टेकिसकेको छ प्रभु। कुनै पनि कुराले प्रभु हाम्रो विश्वासलाई घटाउने छैन। तर ओ प्रभु साँच्ची नै प्रभु यी दिनहरूमा प्रभु हाम्रो विश्वासहरू अझै बढेर जान सकेको होस्, वृद्धि हुन सकेको होस् हाम्रो विश्वास भनिकन हामी तपाईँसँग प्रार्थना गर्दछौँ। र प्रभु तपाईँको महिमित कामहरू प्रभु साँच्ची नै हाम्रो जीवनमा प्रभु तपाईँ परमेश्वरले गर्नुभएको होस् भनिकन हामी तपाईँसँग प्रार्थना गर्दछौँ प्रभु परमेश्वर। धन्यवाद छ प्रभु, सबै कुराको निम्ति म तपाईँलाई धन्यवाद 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 दिन्छु। तपाईँ उचालिनुहोस्, तपाईँ महिमित हुनुहोस् प्रभु परमेश्वर पिता। धन्यवाद धन्यवाद, सबै कुराबाट म तपाईँलाई धन्यवाद दिँदै ओ प्रभु परमेश्वर बाबाको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु। जुन वचनको रहस्य प्रकाशहरू खोल्नको निम्ति प्रभु तपाईँ परमेश्वरले जुन प्रकाशहरू दिनुभएको छ प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। र अझै प्रभु परमेश्वर आफ्नो छोरालाई ओ प्रभु वचनको प्रकाश तपाईँ परमेश्वरले गहिरा गुप्त लुकेका कुराहरू प्रभु तपाईँ परमेश्वरले खुल्ला गर्नुभएको होस् भनिकन म तपाईँसँग प्रार्थना चढाउँदछु प्रभु। धन्यवाद छ प्रभु। र हामी यहाँ जतिजना छौँ प्रभु हामीलाई पनि यो वचन बुझ्नको निम्ति, वचनमा स्थापित हुनको निम्ति, विश्वासमा खडा हुनको निम्ति हामी हरेकलाई तपाईँ परमप्रभु परमेश्वरले सहायता गर्नुभएको होस् भनिकन हामी तपाईँसँग प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद छ प्रभु, सबै कुराको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदै आशिष अनुग्रह माग्छु पितालाई येशू प्रभुको नाउँमा, आमेन। हालेलुया प्रभु।
हालेलुया, हालेलुया। अरू एकजनाले जसलाई अगुवाई हुन्छ, प्रभुले अगुवाई गर्नुहुन्छ, तपाईँले यहाँ पनि हामी प्रार्थना अगुवाई गर्न सक्छौँ। धन्यवाद।
जय मसीह। प्रार्थना गर्दछु। परमेश्वरलाई धन्यवाद भएको होस् येशू प्रभुको नाउँमा। र आज बाबाले हामीलाई सिकाउँदै हुनुहुन्थ्यो लुका 17:5बाट विश्वास कसरी बढ्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। जसरी हामीले प्रभु येशूलाई मृत्युबाट बौरी उठ्नुभयो भन्ने कुरा हामीले देखेका त छैनौँ, र पनि हामीले हृदयदेखि विश्वास गर्यौँ। आज त्यही विश्वासले नै हामीलाई हरेक कुराबाट, आर्थिक कुराबाट, भौतिक कुराबाट, सबै कुराहरूबाट किम्बुको रुख जस्तै गरिकन एकदम वृद्धि भएर जाने, प्रशस्तै भएर जाने थाहा गर्छु।
Hallelujah. Thank you, Jesus.
प्रभुजी तपाईँलाई धन्यवाद भन्दछु। र प्रेरितहरूले भन्नुभएको थियो प्रभुलाई हामीलाई, प्रेरितहरूले पनि एकदम प्रार्थना गर्नुभएको थियो, हामीलाई विश्वास बढाइदिनुहोस्। यसै गरेर यही प्रार्थना मेरो जीवनमा आशिषित भएको छ। परमेश्वर मलाई पनि एकदम विश्वासमा अगाडि बढाइदिनुहोस् कि सबै कुराहरूमा प्रभु येशूको शक्तिले हामीले जित्न सकेको होस्, हाम्रो घर घरानाहरूमा, हाम्रो परमेश्वरको छोराहरूमा र हामी सबै विश्वासी परमेश्वरको छोराछोरीहरूमा यस्तो विश्वास आओस् कि कुनै पनि कुराले हामी रोकिन नपरोस्। र बाबालाई पनि धेरै धन्यवाद। आज म एकदम आशिषित र उत्साहित भएको छु। परमेश्वरलाई धन्यवाद दिँदछु र बाबालाई पनि त्यो शक्तिहरू परमेश्वरले पवित्र आत्माबाट अझै वृद्धि गर्दै दिनुभएको होस् भन्दै म प्रार्थना गर्दछु। परमेश्वरलाई आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन।
आमेन, आमेन।
आमेन।
हालेलुया। परमेश्वरलाई धन्यवाद भएको। आउनुहोस्, हामीहरू छोटो समय छ र यो छोटो समयमा हामीहरू अगाडि बढ्नेछौँ र लुकाको किताब 17 अध्याय 11 पददेखि हामी पढ्दै जानेछौँ। ओके, तपाईँ प्लेटफर्मबाट पनि तयारी हुनुहोला अनि हामी यहाँबाट पनि तयारी हुन्छौँ है त। 11 पदमा लेखेको छ, यो येशू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो। यस यात्रामा उहाँ सामरिया र गालिलको सिमाना भएर जानुभयो। 12 पदमा,
उहाँ एउटा गाउँमा बस्नुहुँदा 10 जना कुष्ठरोगीसँग उहाँको भेट भयो। टाढै उभिएर तिनीहरूले चर्को स्वरले भने, हे येशू गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्।
आमेन, आमेन। ओके।
उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाओ गएर पुजारी कहाँ आफैलाई देखाओ। र तिनीहरू जाँदै गर्दा निको भइहाले।
हालेलुया।
तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो।
16 पदमा।
र येशूलाई धन्यवाद दिएर त्यो येशूका पाउमा
घोप्टो परे।
घोप्टो परे। त्यो एक सामरी थियो।
17 पदमा।
येशूले भन्नुभयो, के निको भएका 10 जना होइनन् र? अरू 9 जना कहाँ छन्?
18 पदमा।
के यो विदेशी बाहेक फर्किआएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन?
19 पदमा।
अनि उहाँले त्यसलाई भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ।
हालेलुया, आमेन, हालेलुया। यहाँनिर हामी के देख्छौँ भने लुकाको किताब 17 अध्यायमा सुरुमा पाप र पापको कारणहरूको बारेमा, त्यसपछि एउटा प्रेरितहरूले भने हामीलाई विश्वास बढाइदिनुहोस्, विश्वासको बारेमा। अनि यसपछिबाट आएर हामी यहाँनिर के देख्छौँ, विश्वास चाहिँ त्यत्तिकै बोलिने कुराहरू होइन, विश्वास चाहिँ के हो, गरिने कुराहरू हो है। We have to act on our faith. हामीले हाम्रो विश्वास अनुसारमा हामीले के गर्नुपर्छ, काम गर्नुपर्छ। अनि यहाँनिर 10वटा कुष्ठरोगीहरू आए र उनीहरूले के भने, हामीमाथि दया गर्नुहोस् है। दया के गर्ने, उनीहरू कुष्ठरोगी थियो, उनीहरूलाई समाजले हेला गरेको थियो है, उनीहरूलाई गाह्रो भएको थियो है, अनि उनीहरू समाजबाट बहिष्कृत भएको थियो। तर प्रभु कहाँ आएर के भन्नुभयो, हामीलाई दया गर्नुहोस्। आज पनि हामी कतिचोटि हामी शरीरमा त कुष्ठरोगी छैनौँ है, शरीरमा त सक्लो छौँ है, शरीरमा त सक्लो छौँ, शरीरमा कुष्ठरोगी छैनौँ। तर के भएको छ, हामी हाम्रो कतिवटा कुराहरूमा हामी कुष्ठरोगी जस्तै के हामी त्यागिएको होइन, अवहेलना भएको है, हामीहरू चाहिँ कतिवटा कुराहरूबाट सामाजिक हामीले पाउने फेसिलिटीहरूबाट है, सुविधाहरूबाट वञ्चित भएको है, थुप्रै कुराहरू छ है। अनि त्यो कुष्ठरोगीहरू आएर के भने हामीलाई दया गर्नुहोस्। हामीमाथि दया गर्नुहुने चाहिँ प्रभु येशू मात्रै हुनुहुन्छ है। हामी परमेश्वरले मात्रै दया गर्नुहुन्छ। मानिसले त के गर्छ है, माया गरी पठाउँछ है, त्यो माया पनि के हो त, क्षणिक भरको लागि मात्रै हो है। तर प्रभुको दया चाहिँ के हो त, अनन्तको लागि रहन्छ। हाम्रो माया चाहिँ हामीले एकअर्कामा गरेको माया प्रेम चाहिँ के हुन्छ, कन्डिसन हुन्छ है, हामी त्यहाँनिर अवस्थाहरू हुन्छ, हाम्रो स्वार्थहरू हुन्छ। तर प्रभुले गर्नुभएको दया चाहिँ के हुन्छ, अनन्तको हुन्छ। त्यसमा कसैलाई पनि भेदभाव हुँदैन र कसैलाई पनि चाहिँ प्रभुले यो त्यस्तो त्यो यस्तो भनेर भन्नुहुन्न। अनि त्यसपछिबाट दया देखाइसक्नु भएपछि, हे येशू गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्। उहाँले तिनीहरूलाई भन्नुभयो, जाओ गएर पुजारी कहाँ आफैलाई देखाऊ है। दया त के भन्नुभएको थियो, प्रभुसँग माग्नु भएको थियो नि त है। तर प्रभुले के भन्नुभयो, जाऊ गएर पुजारी कहाँ देखाऊ है। किन पुजारी कहाँ देखाउनु पर्थ्यो? प्रभुले दया गर्नुहुने प्रभु हुनुहुन्छ है। तर त्यति बेलाको कुष्ठरोगीहरू निको भएको नभएको प्रमाण चाहिँ कसले गर्नु पर्थ्यो, मन्दिरको पुजारीहरूले गर्नु पर्थ्यो कि है। यदि पुजारीहरूले त्यो मानिसहरूलाई छोयो भने र त्यो मानिसहरू चाहिँ पुजारी कहाँ गएर गयो भने के हुन्छ, अरू मानिसहरूले सजिलैसँगले के गर्न सक्थे, स्वीकार गर्न सक्थे। प्रभुले निको त पार्नुहुन्छ है। तर त्यसको प्रमाणित चाहिँ कसले गर्नु पर्थ्यो? पुजारीले गर्नु पर्थ्यो है। पुजारी कहाँ गए? अनि त्यसपछिबाट तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो र येशूलाई धन्यवाद दिएर त्यो येशूका पाउमा घोप्टो पर्यो। त्यो एक सामरी थियो। कसरी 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 धन्यवाद दियो?
घोप्टो परेर।
घोप्टो परेर। आमेन। अर्थात् कृतज्ञता। अस्ति पनि हामीले भन्दै थियौँ नि, कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु, अमूल्य भेटहरू के छ र जीवन मेरै अर्पेको छु, होइन? त्यो सामरीले प्रभु कहाँ फर्केर आएर के गर्यो? प्रभुप्रति कृतज्ञ भयो है। आफूलाई नै प्रभुमा घोप्टो पर्नु भनेको के हो? आफूलाई नै प्रभुमा उसले अर्पण गरे क्या है। आज हामी धन्यवादको समय बिताइराखेका छौँ है। 2025 सालको अन्तिम महिनामा हामीले के गरेका छौँ? धन्यवादको समय बिताइराखेका छौँ। कृतज्ञता बिना हामी प्रभुलाई धन्यवाद दिन सक्दैनौँ है। जबसम्म हामीहरू आफ्नो जीवन नै अर्पण गर्नको लागि तयारी हुँदैनौँ नि है, हामीहरू धन्यवाद दिन सक्दैनौँ। त्यो धन्यवाद कसले दियो? अरू त्यही येशू प्रभुको वरिपरि छिमेकीहरू, गाउँको मान्छेहरू, त्यही इजरायलमा भएको मान्छेहरू निको भएर कता गए गए है। तर के भन्नुभयो प्रभुले? यो विदेशी चाहिँ है, यो विदेशी बाहेक अरू कहाँ गयो त नि? निको भयो पठाएको त के हो? निको भन्नु पठाएको त 10जना हो नि त है। एकजना मात्रै के भयो? उसले म निको भएको छु भनेर उसले थाहा गरे कि। त्यो पनि ऊ कस्तो थियो? सामरी थियो। सामरी भनेको प्रभु येशूसँग, प्रभु येशूको संस्कार र प्रभु येशूको है जात भातहरूसँग कुनै पनि मेल नखाने है, र यहुदीहरू भन्दा के हो? तलको स्तरको है। र सामरीहरूले यहुदीहरूसँग कुनै पनि सरोकार राख्दैन थियो है। तर प्रभुले के गर्नुभयो? त्यो सामरी के भयो? निको भयो। र प्रभुको मानिसहरू धन्यवाद दिनमा कन्जुसाइ गरे, म निको भइहालेँ गएँ, thank you पनि भन्न पाएन, भनेन पनि है। तर त्यो सामरी चाहिँ यति कृतज्ञ भयो, यति कृतज्ञ भयो र प्रभु कहाँ आएर घोप्टो परेर है प्रभुलाई के गरे? दण्डवत गरे भनेर भन्छ। हालेलुया। आज बिहान हामी प्रभुसँग भनौँ, प्रभुले हाम्रो जीवनमा 2025 सालमा गर्नुभएको कति धेरै कामहरू छ, कति धेरै मिराकल्सहरू छ है। तर पनि हामी प्रभुलाई हामीले धन्यवाद दिन सकेका छैनौँ। र पनि हामी कृतज्ञ, धन्यवाद त भनेका छौँ, तर कृतज्ञता आफ्नो जीवनलाई नै अर्पेर हामीले प्रभुलाई दिनुपर्ने कुराहरू हामीले दिएका छैनौँ। उहाँलाई स्तुति प्रशंसा दिने कुराहरू, त्यसपछि धन्यवाद दिने कुराहरू, जीवन अर्पण गर्नुपर्ने कुराहरू, यो कुराहरू चाहिँ के हो त? विश्वासको अर्को ठुलो पाठ। हामी विश्वास गर्छौँ, तर विश्वासले चाहिँ के गर्छ? प्रभुमा काम गर्छ नि त है। र जति हामी धन्यवाद, स्तुति, प्रशंसा, प्रभुलाई महिमा दिन्छौँ, हाम्रो जीवनलाई हाम्रो जीवन कृतज्ञतामा हुन्छ, हाम्रो विश्वास के हुन्छ? त्यति नै बढेर जान्छ। हालेलुया, आमेन, हालेलुया। त्यस कारणले गर्दाखेरि यो समयमा हामी कति पनि कन्जुसाइ नगरिकन प्रभुमा धन्यवादी बन्न सकौँ। र ऊ निको भएका 10जना होइनन् र अरू 9जना कहाँ छन्? के यो विदेशी बाहेक फर्की आएर परमेश्वरको प्रशंसा गर्न अरू कोही भएन? विदेशी बाहेक फर्की आएर है, भन्नुहोस् त, फर्की आएर, विदेशी बाहेक फर्की आएर। हालेलुया, आमेन, हालेलुया। र जे जति कुराहरू हुन्छ नि, प्रभुले तपाईँलाई महलमा नै राख्नुहोस् न है, फर्केर प्रभुमा नै आउनुहोस् है। आमेन। मेरो घरमा एउटा कुकुर पालेछु है, अनि बिहान छोड्छु, कहाँ जान्छ जान्छ कि त्यो है, अनि फेरि क्याफेमा आउँछ, त्यसलाई जब भोक लाग्छ फर्केर आउँछ कि, पानी खान्छ, अन्त आएपछि गर्छ, अनि पानी दिएपछि फेरि गर्छ, एकछिन बस्छ, फेरि अर्को कस्टमर आउँछ, फर्केर जान्छ। हिजो एउटा कस्टमरले भन्दै थियो, अङ्कल तपाईँको होइन यो भनेर भन्दै थियो। हो बाबु, अन्त मलाई पछ्याउँदैछ, बोलाउनुहोस् न भनेर, होइन जाने दे, जाने दे, जान्छ, तिमीलाई ऊ परसमा छोडेर आउँछ भनेर भन्दै है, कहाँ पुग्छ फर्केर आउँछ कि। अनि बेलुका सुत्ने बेलामा फेरि घरमा आउँछ है। अनि अस्ति त मलाई रिस उठेर मैले भनेको, तँलाई म भित्र पस्न दिन्न है, तँ भित्र पस्न पाउँदैनस्, तँ बाहिर बाहिर डुलिरहन्छस् भनेर त्यसलाई मैले भनेको। अनि ढोका खोलेर आइज भन्दा पनि भित्र पस्दै नपसेको, चिसोमा त्यो मार्बलमा लमतन्न भएर त्यही बस्दिएको कि। नेतान आएपछि बल्ल नेतान सँगसँगै पसेको थियो।
फर्किआउनु भनेको के हो? तपाईँ र मेरो जीवनमा ठुलो कुराहरू हो प्रिय। आमेन। तपाईँ अमेरिकामै जानुहोस् न, तर प्रभुमा फर्कनुहोस् है प्रिय। तपाईँ राजा नै हुनुहोस् न, तर प्रभुमा फर्किआउनुहोस् है। फर्किआउँदैछ समय भन्ने एउटा गीत छ नि, होइन है? हरेकको के हुन्छ, मौसम हुन्छ, हरेकको समय हुन्छ। तपाईँ र मलाई परमेश्वरले दिनुभएको हरेक कुराहरू छ, हरेक आशीर्वादका कुराहरू छ, तर हामी फर्केर आउनुपर्ने एउटै मात्रै ठाउँ छ, त्यो चाहिँ के हुन्छ? प्रभु येशू ख्रीष्टको शरण मात्रै हो, परमेश्वरको उपस्थितिमा मात्रै हो। अनि परमेश्वरको उपस्थितिमा आएर उसले के गरे? प्रशंसा गर्ने अरू कोही भएन, प्रभुले खोज्दै हुनुहुन्छ। यो फर्किआएर यसलाई दिएको कुराहरूबाट निको भएर पनि त जान सक्थ्यो नि, होइन र? तर यो फर्किआएर के गर्यो? परमेश्वरको प्रशंसा गर्यो। आज पनि प्रभुले त्यही मानिसहरू खोज्दै हुनुहुन्छ। अनि प्रभुले भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई के पारेको छ? निको पारेको छ। केले निको पारेको छ? प्रभुले मैले निको पारेको छु भन्नुभयो होइन, तिम्रो विश्वासले के गरेको छ? तिमीलाई निको पारेको छ। आज हामीहरूसँग हरेकसँग त्यो विश्वास छ, जुन विश्वासले हामीलाई आर्थिक कुराहरूमा, भौतिक कुराहरूमा, आत्मिक कुराहरूमा, हरेक कुराहरूमा निको पार्न सक्छ। हरेक कुराहरूमा हामी निको हुन सक्छौँ, हरेक कुराहरूमा हामी छुटकारा हुन सक्छौँ, हरेक कुराहरूमा हामी चङ्गाइ हुन सक्छौँ। हामी परमेश्वरलाई धन्यवाद चढाउँ र हामी परमेश्वरको नाउँलाई उचालौँ, जुन नाउँमा शक्ति छ, जुन नाउँमा चङ्गाइ छ, जुन नाउँमा छुटकारा छ, जुन नाउँमा बन्धनहरू तोडिन्छ, जुन नाउँमा शैतानको शक्तिहरूले घुँडा टेक्दछ, जुन नाउँमा सबै कुराहरू सम्भव छ, कुनै पनि कुराहरू चाहिँ असम्भव छैन। त्यो नाउँ येशूको नाउँ। हालेलुया। त्यो नाउँ हो येशूको नाउँ। आज हामी सबैजना हरेक अवस्थाहरूको निम्ति, हरेक परिस्थितिहरूको निम्ति येशूको नाउँमा खडा हुन्छौँ र येशूको नाउँमा खडा भएर हाम्रो विरुद्धमा आएका सबै शक्तिहरूलाई हामी येशूको नाउँमा इन्कार गर्छौँ।
कार गर्छ।
नाउँमा।
हालेलुया।
हालेलुया। राबा सिखोरियानामा सन्दारा लाबा किरा लाबा। येशूको नाउँमा हरेक घुँडाहरू टेक्नेछ, येशूको नाउँमा हरेक रोगहरू निको हुनेछ, येशूको नाउँमा हरेक समस्याहरूले घुँडा टेक्नेछ, येशूको नाउँमा हाम्रो जीवनमा, घर घरानामा आर्थिक वृद्धि हुनेछ, येशूको नाउँमा मानिसहरूले उन्नति गर्नेछ, येशूको नाउँमा हाम्रो छोरा छोरीहरूले उन्नति गर्नेछ। हालेलुया, हालेलुया, हालेलुया। ओ राबा सिखोरिया नामाशा।
घर मण्डली परिवारमा हरेकमा उन्नतिहरू आउनेछ घोषणा गर्दछु।
हामी तपाईँलाई नै आदर दिन्छौँ, हामी तपाईँलाई नै इज्जत दिन्छौँ।
र
तपाईँ मात्रै उचालिनुहोस् र तपाईँ मात्रै महिमित हुनुहोस्। हालेलुया, हालेलुया।
आशा
येशूको नाउँमा सबै अन्धकारका शक्तिले घुँडा टेक्नेछ।
ओ र अनुग्रह गर्नुहुन्छ
हालेलुया। येशूको नाउँमा हाम्रो जीवनमा, घरमा, परिवारमा, हाम्रो घर घरानामा, मण्डलीमा कुनै पनि अन्यलका कुराहरू आउन पाउने छैन। हालेलुया। ती कुनै पनि कुराहरूले हाम्रो मानिसहरूलाई बाँधेर राख्न पाउने छैन। येशूको नाउँमा, येशू ख्रीष्टको नाउँमा हामी घोषणा गर्दछौँ। हालेलुया, हालेलुया। आज तपाईँ परमेश्वरले हामीलाई विश्वासमा बढ्नको लागि अझ धेरै पवित्र आत्मा परमेश्वरद्वारा सहायता गर्नुभएको छ। धन्यवाद छ। आज फेरि हामीलाई नयाँ अभिषेक गर्नुभएको छ। आर्थिक कुराहरूमा हामी वृद्धि गर्नेछौँ, भौतिक कुराहरूमा वृद्धि गर्नेछौँ, आर्थिक स्वस्थ सुस्वास्थ्यका कुराहरूमा हामी वृद्धि हुनेछौँ, चङ्गाई हुनेछ, छुटकारा हुनेछ, स्वतन्त्रता हुनेछ। हालेलुया, हालेलुया। तपाईँले आफ्नो मण्डलीलाई तपाईँको इच्छा अनुसार तपाईँले बनाउँदै हुनुहुन्छ। तपाईँले हामीहरूलाई तपाईँको योजना अनुसार बनाउँदै हुनुहुन्छ। हाम्रो छोरा छोरीहरूलाई हामी तपाईँको अधीनतामा ल्याउँछौँ, हाम्रो मानिसहरूलाई हामी तपाईँको अधीनतामा ल्याउँछौँ। हालेलुया, हालेलुया। हामी आवाजहरू निकालेर परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। हालेलुया। हामी आवाजहरू निकालेर परमेश्वरलाई प्रशंसा दिन्छौँ। आज फेरि पनि प्रभु हामी तपाईँमा नै फर्केर आएका छौँ। आज फेरि पनि हामी तपाईँमा नै फर्केर आएका छौँ। हालेलुया, हालेलुया। हाम्रो मन, प्राण, आत्मा, शरीरलाई तपाईँले निको पार्नु भएको छ। हालेलुया। हो प्रभु तपाईँ उचालिनुहोस्। हो प्रभु तपाईँ महिमित हुनुहोस्। हो प्रभु तपाईँ महिमाको महाराजा परमेश्वर, तपाईँ जो हुनुहुन्छ, हुनुहुन्थ्यो र हुन आउनुहुने परमेश्वर, तपाईँ परमप्रभुलाई नै हामी सबै कुराको लागि आदर दिन्छौँ। धन्यवाद छ। हाम्रो घर घरानामा, परिवार परिवारमा, मण्डलीमा जति पनि प्रभु रोकिएको कामहरू छ, रोकिएको आशिषहरू छ, रोकिएको प्रभु तपाईँबाट
हरेक कुरामा
रोकेको रुपियाँ पैसा गुमेर बसेको छ जति पनि छन् येशूको नाउँमा सबै फर्की आउनको निम्ति, घर फर्किनको निम्ति जसरी आफ्नो परिश्रमले काम गरेको छ त्यो घर फर्किनको निम्ति
आएका कुराहरू छ, ती सबै कुराहरू आज बिहानमा येशू प्रभुको नाउँमा खुला भएको कुनै पनि कुराहरू चाहिँ प्रभु त्यहाँ नरोकिनुहोस्। तपाईँ परमेश्वरले मण्डलीमा, हाम्रो घरमा, घरानामा दिन लाग्नुभएको, दिनुभएका कुराहरू कुनै पनि नरोकिएको होस्।
ठाउँमा छ त्यो पैसा रुपियाँ पैसाहरू फर्की आउनको निम्ति म घोषणा गर्छु येशूको नाउँमा विश्वास गर्छु सबै त्यो रुपियाँ पैसाहरू फर्की आउनेछ घोषणा गर्दछु।
सबै किसिमको पर्खालहरूलाई नासरतको येशू ख्रीष्टको नाउँमा चल्नको लागि हामी आज्ञा गर्दछौँ। हे परम प्रभु सर्वशक्तिमान परमेश्वर, तपाईँ उचालिनुहोस् हाम्रो बिन्ती छ।
हालेलुया, तपाईँको हातमा राख्दछु।
धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँलाई। हालेलुया, हालेलुया। प्रभु हामी तपाईँको शरणमा आएका छौँ, हामी फर्किआएका छौँ प्रभु तपाईँमा। हामी तपाईँलाई नै प्रशंसा दिन्छौँ। हालेलुया, हालेलुया। तपाईँ जसलाई अगुवाई हुन्छ तपाईँले प्रार्थनामा अगुवाई गर्नुहोला अनि अन्तमा हामीलाई पास्टर दानियलले आशीर्वाद सहित प्रार्थनामा अगुवाई गरिदिनुहुनेछ। हालेलुया। किराला बास्नु कोरोनो मसेकेरिया नमासा। हालेलुया। Thank you Jesus. धन्यवाद, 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 धन्यवाद। तपाईँको दया जीवनभन्दा पनि श्रेष्ठ छ।
महान परमेश्वर पिता, प्रभु तपाईँमा छुटकारा छ। तपाईँ सब शक्ति भन्दा तपाईँ माथि हुनुहुन्छ प्रभु। तपाईँको जस्तो कोही पनि छैन प्रभु पिता।
हालेलुया।
तपाईँलाई धन्यको भन्दछु प्रभु। साँच्चै प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँ सर्वज्ञानी परमेश्वर।
हालेलुया।
अझ अझ प्रभु ओ परमेश्वर पिता, त विश्वासमा हामी बलियो भएका छौँ प्रभु। त्यो विश्वासमा हामी एकदमै अगाडि बढेको छौँ परमेश्वर पिता।
हालेलुया।
तपाईँलाई धन्यवाद दिन्छु।
हालेलुया। कोरियाना मासा।
तपाईँको वचनले भने जस्तै प्रभु, हालेलुया, अझ हाम्रो मण्डलीमा, हाम्रो घर घरानामा त्यो विश्वास अझै वृद्धि हुन सकेको होस् प्रभु। धन्यवाद दिन्छु परमेश्वर पिता।
Hallelujah.
तपाईँ राजाहरूका राजा हुनुहुन्छ प्रभु, तपाईँ प्रभुहरूका महाप्रभु हुनुहुन्छ महान परमेश्वर पिता। तपाईँ जस्तो कोही पनि छैन प्रभु। जसरी त्यो सामरी स्त्रीलाई प्रभु साँच्चै नै त्यो सबैजना निको भएर प्रभु कहाँ गयो थाहा छैन, तर जसरी सामरी स्त्रीले प्रभु तपाईँको प्रशंसा आराधना गर्यो प्रभु, हो त्यस्तै गरिकन हाम्रो मण्डली परिवार, हाम्रो घर घराना प्रभु तपाईँमा फेरि पनि फर्किनको निम्ति तपाईँ परम प्रभु परमेश्वरको आत्माले भर्नुहोस्
हालेलुया।
Yes,
प्रभु।
हालेलुया।
आज फेरि पनि प्रभु पश्चाताप गरेर तपाईँको नाउँमा फेरि खडा हुन सकेको होस् प्रभु।
hallelujah. Yes, hallelujah.
जति पनि प्रभु हामीले भुल गल्ती अपराधहरू हामीबाट भएको छ भने तपाईँ क्षमा गरिसक्नु भएको छ भने हामी घोषणा गर्दछौँ प्रभु।
धन्यवाद।
हालेलुया। महान परमेश्वर, तपाईँ जस्तो दयालु कोही पनि छैन प्रभु। हामी जति गल्ती गरे पनि, जति अधर्म गरे पनि तपाईँ फेरि पनि हामीलाई उठाउनुहुन्छ प्रभु, हामीलाई क्षमा गर्नुहुन्छ, हामीलाई निको पार्नुहुन्छ प्रभु।
Yes.
धन्यवाद, धन्यवाद महान परमेश्वर, सबै कुराको निम्ति धन्यवाद दिन्छु बिहानीमा। परमेश्वर पिता तपाईँ उचालिनुहोस्, तपाईँ नै महिमित हुनुहोस् प्रभु। साँच्चै महान परमेश्वर पिता, यो बिहानीमा प्रभु तपाईँलाई धन्यवाद दिँदै ओ प्रभुजी, हामी घरबाट बाहिर जाँदा सहायता गर्नुहुने परमेश्वर, हामीलाई वास्ता र फिक्री गर्ने परमेश्वरलाई धन्यवाद दिँदै भाग्दछु आशिष येशू प्रभुको नाउँमा, आमेन।
धन्यवाद पिता, हामी तपाईँलाई पुत्र येशूको नाउँमा यो घडी महिमा, आदर, इज्जत, सम्मान तपाईँलाई दिँदछौँ प्रभु। धन्यवाद छ आजको यो नयाँ सुन्दर बिहानमा हामी यतिका अनि परिवारहरू तपाईँको नाउँमा यसरी खडा भएर, भेला भएर तपाईँलाई उचाल्ने, तपाईँलाई महिमा दिने, तपाईँको जीवित वचनबाट सुन्ने जुन मौकाहरू हामीलाई दिनुभएका लागि हामी विशेष गरी धन्यवाद दिन्छौँ। धन्यवाद साँच्ची नै सबै परिवारले तपाईँको वचनलाई सुनेका छौँ, तपाईँको वचनमा विश्वास गरेका छौँ र तपाईँको वचन अनुसार जसरी हामी लाजरसको त्यो घटनाबाट हामी यो कुराहरू देख्छौँ। अब्राहमले तिमीहरूको बीचमा मोशा र अगमवक्ताका पुस्तकहरू छन्, तिनीहरूले सुनुन् भनेर जवाब दिएको थियो। त लाजरस धनी मानिसको बिन्तीमा त्यो कुराहरू गरेका देख्छौँ। त्यसै नै हामी प्रार्थना गर्छौँ, सम्पूर्ण परिवारले जब तपाईँको वचन, तपाईँको मुखबाट निस्किएको वचनलाई सुन्दछौँ, हाम्रो जीवनमा यो कुराहरूले चाहिँ छुटकाराका कुराहरू ल्याउँदछन्। त्यसैले प्रभु हामी प्रार्थना गर्छौँ, यो समयमा हामी हरेकको जीवनमा तपाईँ प्रभुको नाउँमा हामी विश्वासमा अगाडि बढ्न सकौँ र हरेकले त्यो छुटकारा पाउन सकौँ र प्रार्थना बिन्ती चढाउँछौँ प्रभु। धन्यवाद। परिवार परिवारमा, हाम्रो मण्डली अनि घर घरानामा भएका सबै मानिसहरूले तपाईँ प्रभुको अनि वचनलाई विश्वास गरेर आज अगाडि बढ्न सकौँ। त्यो सामरी स्त्रीले जसरी नै अनि साँच्ची नै एउटा तपाईँमा फर्केर आएर तपाईँमा दण्डवाद गर्न सकौँ प्रार्थना गर्छौँ। व्यक्तिगत जीवनमा हामी यो पनि प्रार्थना गर्छौँ कि सबै परिवारमा रहेका त्यो समस्याहरूबाट तपाईँ प्रभुले छुटकारा दिनुभएको छ। धन्यवाद, धन्यवाद। आज आउने दिनहरूको लागि पनि प्रभु तपाईँलाई धन्यवाद। तपाईँको इच्छा अनुसार हामी हरेकजना चाहिँ तयारी हुन सकौँ भने हामी बिन्ती प्रार्थना चढाउँछौँ। धन्यवाद, धन्यवाद। सबै धन्यवाद प्रार्थना तपाईँमा चढाउँछौँ। हामी यो आज प्लेटफर्ममा जति पनि अनि ठाउँबाट जति पनि छोराछोरी सहभागी भएको छ, प्रत्येकलाई आशिष दिनुहोस्। शरीरमा, आत्मामा, प्राणमा, सबै कुरामा तपाईँ प्रभुको उद्धारलाई हामी बोल्दछौँ प्रभुजी। देखेम प्रियन मानस कुरिएसन सबै कुरोका लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको जुन यो सङ्गतिलाई, यो शिक्षालाई, यो प्रार्थनालाई जसरी सुरुदेखि लिएर यस घडीसम्म सबै कुरामा सहायता गर्नुभयो, धन्यवाद। अब धन्यवादको साथमा हामी छुट्छौँ। आज दिनभरिको यात्रा, काम कुराहरू सँगसँगै आउने दिनमा, भोलिको दिनमा यसरी नभेटिन्जेलसम्म फेरि पनि तपाईँको सामर्थ्य हात, तपाईँको अनुग्रह हामी हरेकको जीवनमा राखिदिनुहोस् भन्दै सबै धन्यवाद, सबै बिन्ती प्रार्थना हामी तपाईँसँग बाबालाई, मम्मीलाई लगायत हामी सम्पूर्ण परिवारलाई, सम्पूर्णको पुकारलाई सुन्नुहुने, सम्पूर्णलाई सम्हाल्नुहुने परमेश्वर तपाईँ छ। तपाईँको वचनले हामीलाई यसरी प्रतिज्ञा गरेको छ, तिमीहरू बाहिर जाँदा भित्र आउँदा अनि परमप्रभुले सम्हाल्नुहुन्छ, अहिले अनि सदाकालको लागि सुरक्षा गर्नुहुनेछ, आशिषित तुल्याउनेछ भन्ने तपाईँको प्रतिज्ञा छ। त्यो प्रतिज्ञा हामी हरेकको जीवनमा पुरा गर्नुहोस् भन्दै सबै धन्यवाद, सबै बिन्ती प्रार्थना चढाउँदै सबै कुराहरूमा सुरक्षा, शान्ति, आशिष, अनुग्रहमा छन् तपाईँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा।
आमेन।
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 आमेन। हालेलुया।
हालेलुया।
परमेश्वरलाई धन्यवाद भएको होस्।